नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलको बारेमा चर्चा गर्छौँ, यसको कन्सेप्ट के हो त्यो कुरा बुझ्छौँ। र योभन्दा अघिको भिडियोमा हामीले क्वार्टाइल र डेसाइल भन्ने कुरा बुझिसकेका छौँ र आज हामी पर्सेन्टाइललाई बुझ्छौँ। र क्वार्टाइललाई बुझ्दा त्यस्तो खाले भ्यालु जसले डिस्ट्रिब्युसनलाई 4 इक्वल पार्टमा डिभाइड गर्छ, त्यसै गरी डेसाइल भनेको त्यस्तो खाले भ्यालु जसले डिस्ट्रिब्युसनलाई 10 इक्वल पार्टमा डिभाइड गर्छ। र आज हामीले चर्चा गर्ने जुन पर्सेन्टाइल छ त्यो भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गर्छ by the help of 99 points। 99 वटा पोइन्टको थ्रुबाट 100 इक्वल पार्टमा डिस्ट्रिब्युसनलाई जुन भ्यालुले डिभाइड गर्छ त्यसलाई हामी पर्सेन्टाइल भन्छौँ। र पर्सेन्टाइललाई हामीले पीले डिनोट गर्छौँ। र हामीसँग जम्मा जम्मी 99 वटा पर्सेन्टाइल हुन्छ, त्यसलाई यसरी लेख्छौँ हामी P1, P2, P50 हुँदै P99 सम्म। र P1लाई फर्स्ट पर्सेन्टाइल भन्छौँ, P2लाई सेकेन्ड पर्सेन्टाइल भन्छौँ, P50लाई 50th percentile भन्छौँ र यो मिडियन पनि हो। र P99लाई 99 पर्सेन्टाइल भन्छौँ। र P50 जुन छ हाम्रो 50th percentile, त्यो भनेको मिडियन अथवा मिड भ्यालु हो। र यो Q2 मिडियनसँग इक्वल हुन्छ अथवा हाम्रो डेसाइल D5सँग इक्विभ्यालेन्ट भ्यालु हुन्छ। र पर्सेन्टाइललाई अझ बुझ्ने हो भने पर्सेन्टाइल भनेको पार्टिसन भ्यालुलाई मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। र पार्टिसन भ्यालुलाई बुझ्ने हो भने पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ। र यो नै सरस्वती यसको यो पर्सेन्टाइलको बेसिक कन्सेप्ट थियो। र यो पर्सेन्टाइलको कन्सेप्ट तपाईहरुले जान्नुपर्ने हुन्छ। यो कन्सेप्ट जानिसकेपछि तपाईहरुले यसको calculation individual series, discrete series र कन्टिन्युस सिरिजमा गर्न सक्नुहुन्छ। र मेन कोर कन्सेप्ट पर्सेन्टाइलको यही नै हो। र यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ यो यसको क्यालकुलेसनको लागि। यसलाई तपाईहरुले ध्यान दिएर हेर्नै पर्ने हुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।